दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म धर्मराज भट्ट। सारा विश्वले फिफा विश्वकप नियालिरहेको मात्र छैन, अब निर्णायक खेलको व्यग्र प्रतीक्षामा छ। शनिबार राति तेस्रो हुने टोलीका लागि फ्रान्स र इङ्ल्यान्ड खेल्दा आइतबार राति उपाधिका लागि फाइनल भिडन्त हुनेछ अर्जेन्टिना र स्पेनका बीचमा। नेपालीहरूले सर्वाधिक रुचाइरहेका लियोनल मेस्सी मैदानमै छन्। उनकै हाराहारीमा समर्थक रहेका रोनाल्डो भने आफ्नो खेल जीवनमै विश्वकपको ट्रफी उचाल्ने सपनाबाट टाढा भएको जस्तो हुँदा मेस्सी भने कैयौँ नयाँ रेकर्डसहित दोस्रो पटक उपाधि उचाल्ने तयारीमा छन्। उसो त फ्रान्सका केलेन एम्बाप्पेको क्रेज पनि कम छैन। विश्वकपमा यिनै एम्बाप्पेले मेस्सीलाई आछु आछु पारेर गोल्डेन बुट नै जितेका थिए। विश्वकप जित्ने उनको सपना त अधुरै रह्यो, तर गोल्डेन बुटको भागीदारीबाट अहिले पनि पछि परेका छैनन्। यति मात्र होइन, नर्वेका अर्लिङ हल्यान्डदेखि ब्राजिलका नेमारसम्म निराश भएर घर फर्कनु पर्यो। अहिले नेपालीहरूलाई पनि वर्ल्ड कप फिभर जस्तै भएका बेला विदेशी टोलीको समर्थनमा प्रतिष्ठाको प्रश्न मात्र होइन, हर्ष र दुःख मान्नेहरू पनि उत्तिकै छन्। दिनभर संसदमा भिड्नेदेखि सांसददेखि कलाकार र हाई प्रोफाइललाई समेत विश्वकपले नै अनिदो बनाइरहेको छ। लगातार दोस्रो सहित चौथो पटक विश्वकप जित्ने लक्ष्यमा अर्जेन्टिना र दोस्रो पटक उपाधि उचाल्न स्पेनले आफ्ना खेलाडीहरूको भरपूर उपयोग गर्नेछ। इङ्ल्यान्डलाई सेमी फाइनलमै हराउँदै अर्जेन्टिनाका सर्वकालीन महान फुटबलर मानिने डिएगो अर्मान्डो म्याराडोनाले हातले गरेको गोल विश्वकपको इतिहासमै सबैभन्दा विवादित गोल मानिन्छ। म यो किन भन्दैछु भने त्यसलाई मात खुवाउने गरी अहिले अर्जेन्टिना पनि विभिन्न विवादलाई छिचोल्दै फाइनलसम्म पुगेको हो। यसअघि इजिप्ट र स्विजरल्यान्ड विरुद्धका खेल पनि भिएआर र रेफ्रीकै कारण जितेको भन्दै आलोचना भयो। पटक पटक भाग्यले साथ दिइरहेको अर्जेन्टिना विरुद्ध स्पेनको भाग्य कति बलियो होला त्यो परीक्षाको विषय छ। तर उदाउँदो स्टारका रूपमा हेरिएका लामिन यमाल र मेस्सीको गजबको संयोग पनि यसपटकको फाइनलमा बन्नेछ। आजभन्दा 20 वर्ष पहिले परोपकारी क्यालेन्डरका लागि फोटो खिच्दा नुहाई दिइएका मध्येका एउटा शिशु आज मेस्सी विरुद्ध उत्रिँदैछन्। उनीहरूलाई अमर खेलाडी विरुद्ध उदाउँदा खेलाडीको प्रतिस्पर्धाका रूपमा आज चाखलाग्दो कोणबाट हेरिएको छ। अर्कोतर्फ आफूलाई जीवन र करियर दान गरेको स्पेन विरुद्ध मेस्सीको प्रदर्शन कस्तो रहला? इङ्ल्यान्डसँगको खेलमा यसपटक पनि किन धेरै राजनैतिक रङ देखियो? समग्रमा यसपटकको विश्वकप कस्तो रह्यो? आजको एबीसी चेकमा हामी यिनै विषयवस्तुको पेरिफेरीमा रहेर चर्चा गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ। विश्वकपको ट्रफी कसको पोल्टामा जान सक्ला त? विश्वविजेता अर्जेन्टिना लगातार दोस्रो विश्वकप उपाधिको खोजीमा छ भने 16 वर्षपछि विश्वकप फाइनलमा पुगेको स्पेन 2010को उपाधिलाई दोहोर्याउने दाउमा छ। लियोनल मेस्सीको नेतृत्वमा रहेको प्रतियोगिताभर उत्कृष्ट लय कायम राख्दै अर्जेन्टिनाले 7 खेल जितेको छ। सेमी फाइनलमा इङ्ल्यान्ड विरुद्ध पुनरागमन जित निकाल्दै अर्जेन्टिनाले दबावमा पनि खेल जित्ने क्षमता देखाएको थियो। उता स्पेन पनि उत्तिकै प्रभावशाली देखिएको छ। प्रतियोगिताभर सबैभन्दा बलियो रक्षात्मक प्रदर्शन गरेको स्पेनले कम गोल खाएर फाइनलसम्मको यात्रा तय गर्यो। Lamine Yamal, Nico Williams, Pedri र रोड्री जस्ता खेलाडीको सामूहिक प्रदर्शन स्पेनको सबैभन्दा ठूलो शक्ति बनेको छ। अर्जेन्टिनाको सबैभन्दा ठूलो हतियार कप्तान लियोनल मेस्सी हुन्। खेलको गति नियन्त्रण गर्ने, निर्णायक पास र दबावपूर्ण क्षणमा टोलीलाई नेतृत्व दिने उनको क्षमता अझै पनि विश्वस्तरकै छ। Lautaro Martinez, Julian Alvarez, Enzo Fernandez र एमिलियानो मार्टिनेज जस्ता अनुभवी खेलाडीले टोलीलाई थप सन्तुलित बनाएका छन्। स्पेनको मुख्य शक्ति भनेको सामूहिक फुटबल हो। टोली कुनै एक खेलाडीमा निर्भर छैन। लामिन यमालको गति र सृजनशीलता, मिडफिल्डको बल नियन्त्रण र सङ्गठित रक्षा पङ्क्तिले स्पेनलाई थप बलियो बनाएको छ। फाइनलको नतिजा मिडफिल्डको खेलले निर्धारण गर्ने देखिन्छ। अर्जेन्टिनासँग विश्वकप फाइनलको अनुभव र मेस्सीको नेतृत्व छ भने स्पेनसँग युवा ऊर्जा, बलियो रक्षा पङ्क्ति र उत्कृष्ट सामूहिक खेल छ। समग्रमा स्पेनमाथि अर्जेन्टिना हाबी हुन सक्ने विश्लेषण छ।
Un gran equipo. Para mí, creo, podría decir que fue un justo ganador en la semifinal. Le ganó muy bien a una selección que todo el mundo pensaba, y yo también lo pensaba, que era difícil de ganar, y le ganó muy bien. Así que ya tenemos oportunidad de analizarlo. Por suerte lo habíamos analizado en marzo, que posiblemente sea un rival. Y ahora, bueno, ya lo tenemos analizado, han cambiado algo, pero sigue siendo un gran equipo y ya todos saben Juega. Así que bueno, estamos preparados para afrontarlo y sobre todo va a ser un partido para que la gente lo disfrute. Pero bueno, ahora disfrutemos esto. Y ojalá los españoles estén contentos que Argentina está en la final, que tantas alegrías le ha dado Leo Messi a ese país, jugando tanto tiempo. Espero que sepan entender la gran diferencia de este jugador que para mí, que más tiene que hacer para ser el mejor futbolista de la historia, ya no hay ningún tipo de dudas. Así que España también lo disfrute, porque yo sé que lo quieren, no todos los españoles, pero gran parte de España lo quieren.
सायद मेस्सीले गोल्डेन बुटको मात्र लोभ गर्थे भने इङ्ल्यान्ड विरुद्धको खेल जे पनि हुन सक्थ्यो, तर मेस्सीले यसो गरेनन्। उनकै प्लान बीले गर्दा मेस्सीले अर्जेन्टिनालाई दोस्रो पटक फाइनलमा पुर्याए। 55 मिनेटमा इङ्ल्यान्डले अग्रता लिँदा अर्जेन्टिना निकै दबावमा परेको थियो, तर त्यसपछिका 37 मिनेटमा बल 88% अर्जेन्टिनाको पक्षमा रह्यो। मेस्सी दायाँ विङतर्फ सर्दा इङ्ल्यान्ड पुरै दबावमा परेको थियो। त्यसमाथि मेस्सीले एक गोल पनि गरेनन्, तर दुवै गोल मेस्सीकै पासमा भएका थिए। यसलाई खेल विश्लेषकले मात्र नभई विपक्षीले समेत महान खेलाडीको दर्जा दिइरहेका छन्, सङ्कटका बेलामा निकास दिने खेलाडीका रूपमा। अर्को दुईवटा रमाइला घटनाक्रम पनि यसपटक फाइनल खेलमा देखिनेछन्। स्पेन त्यही देश हो जसले मेस्सीलाई नै जीवनदान दिएको छ भन्दा फरक पर्दैन। सानै उमेरमा उचाइ नबढ्ने समस्याको महँगो उपचार परिवारले धान्न नसकिरहेका बेला बार्सिलोना क्लब उनका लागि वरदान बन्यो। 13 वर्षकै उमेरमा बार्सिलोनामा उनले गरेको प्रदर्शनले तहल्का पिटेको थियो विश्वभर। मेस्सी बार्सिलोनालाई आफ्नो दोस्रो घर पनि मान्छन्। त्यही देश विरुद्ध अब फाइनल खेल्नुपर्नेछ। अर्को रोचक चाहिँ लामिन यमाल हुन्, जो गुरु चेलाको संयोग मात्र होइन, अमर र उदाउँदा खेलाडीको प्रतिस्पर्धाका रूपमा समेत यसलाई हेरिएको छ। यमाल 6 वर्षको हुँदा मेस्सीसँगको एउटा फोटो अहिले भाइरल बनेको छ, जहाँ मेस्सीले युनिसेफको एउटा कार्यक्रममा च्यारिटी क्यालेन्डरका लागि एउटा फोटो सेसन गरेका थिए। त्यहाँ मेस्सीले यमाललाई प्लास्टिकको बाथवटमा नुहाइदिएका थिए। तिनै यमाल जसले अब मेस्सीलाई आदर्श मान्छन् र यसपटकको विश्वकपको फाइनलमा दुवैजना एक अर्का विरुद्ध खेल्ने दुर्लभ संयोग पनि परेको छ। खेलले देश र राष्ट्रियताको प्रतिनिधित्व पक्कै गर्छ, तर खेल र राजनैतिक पाटा फरक हुन्। हुन त हामीले भारत र पाकिस्तान विरुद्धका खेलहरूमा पनि यो देखिरहन्छौँ। इङ्ल्यान्ड र अर्जेन्टिनाको खेलमा भने स्पष्ट राजनीति देखियो। यी दुई देशबीच शताब्दी लामो र रक्तपातपूर्ण इतिहास छ। 6 दशक यता मैदानमै चरम दुश्मनी देखिँदै आएको छ। सन् 1982मा फकल्यान्ड टापु, जसलाई अर्जेन्टिनीहरू मल्बिनास पनि भन्छन्, त्यो टापुलाई लिएर दुई देशबीच विवाद भएको थियो। दक्षिण एटलान्टिकामा रहेको बेलायत र अर्जेन्टिनाले दावी गर्दै आएको यो भूमिमा अर्जेन्टिनाको सेना प्रवेश गरेपछि 74 दिनसम्म युद्ध चलेको थियो। 900 भन्दा धेरैले ज्यान गुमाएका थिए। गोर्खा सैनिकको पराक्रमले बेलायतले जित्यो र अर्जेन्टिनाले युद्ध हारेको थियो। त्यसैको तुस अहिले पनि देखिँदै आएको छ। खेल सुरु हुने बित्तिकै अर्जेन्टिनाकी उपराष्ट्रपति भिक्टोरिया भिल्लारुएलले यो सामान्य खेल नभएको भन्दै इङ्ल्यान्डका नागरिकलाई लुटेरा समुद्री डाकुको संज्ञा दिएकी थिइन्। उपराष्ट्रपतिको यस्तो उत्तेजक अभिव्यक्तिका बीच पनि अर्जेन्टिनाका प्रशिक्षक लियोनल स्कालोनी र धेरै खेलाडीले भने यस खेललाई विशुद्ध खेलका रूपमा मात्र लिन आग्रह गर्दै राजनीति मिसाउनु मूर्खता हुने बताएका थिए। यो विवाद यत्तिकैमा रोकिएन। राजनीति नगरौँ भन्ने अर्जेन्टिनाले नै खेल जितेपछि फकल्यान्ड टापुमाथिको अर्जेन्टिनाको दाबी समर्थन गर्ने ब्यानर मैदानमै प्रदर्शन गरेका थिए। फकल्यान्ड अर्थात् माल्भिनास अर्जेन्टिनाकै हो भन्ने सन्देश त्यहाँ लेखिएको थियो। यो ब्यानर प्रदर्शन गरेपछि अर्जेन्टिनामाथि कारबाहीको जोखिम बढेको छ, किनकि यसअघि सन् 2014मा स्लोभानिया विरुद्धको मैत्रीपूर्ण खेलमा यस्तै प्रकृतिको ब्यानर प्रदर्शन गरेपछि फिफाले अर्जेन्टिना फुटबल सङ्घलाई 20,000 पाउन्ड जरिवाना गरेको थियो। अहिले पनि यो विषय विवादित बनेको छ। विश्वकपमा अर्जेन्टिनाले इङ्ल्यान्डलाई पराजित गरेको केही घण्टापछि अर्जेन्टिनाले बेलायत विरुद्ध गुनासो गरिरहेको छ। बेलायती सैन्य जहाज आफ्नो देशको क्षेत्रमा आएको भन्दै त्यसमा अर्जेन्टिनाले आपत्ति जनाएको छ। बेलायती मिडियाहरू पनि यो मुद्दाप्रति उत्तेजित बनेका छन्। अर्थात् यी दुई टोली बीचको खेलका कारणले एउटा राजनैतिक चरमोत्कर्षको अवस्था पनि बनाइदिएको छ। यसपटकको विश्वकप पनि विवादरहित भने बन्न सकेन। बरु खेल अर्थतन्त्रको कारण देखाएर अर्जेन्टिनाको सवालमा गरिएका कतिपय निर्णय विवादास्पद बन्न पुगे। इजिप्ट र स्विजरल्यान्ड विरुद्ध अर्जेन्टिनाले खेलेका खेल निकै नै विवादित बने। यसपटक त फिफाले अर्जेन्टिनाका खातिर धाँधली गरेको दाबीले विश्वव्यापी चर्चा पायो। 2022मा कतारमा भएको विश्वकपमा पनि यस्ता विवाद नआएका होइनन्। अन्तिम 16को खेलमा यसपटक इजिप्टले रेफ्री र भिडियो सहायक रेफ्री VAR को निर्णयप्रति तीव्र असन्तुष्टि जनायो। इजिप्ट 2-0ले अगाडि रहेका बेला 79औं र 83औं मिनेटमा भएका गोलले खेल बराबरीमा गएको थियो।
इन्जुरी समयको गोलले 3-1 ले अर्जेन्टिनाले खेल जितेको थियो। 1-0 को अग्रता लिएको अवस्थामा मोस्ताफा जिकोले गरेको दोस्रो गोल भिएआरले रद्द गरेको थियो। गोल अघि मिडफिल्डर मारवान अटियाले लिसान्द्रो मार्टिनेजमाथि फाउल गरेको ठहर गर्दै रेफ्रीले गोललाई मान्यता दिएका थिएनन्। यस्तै अर्जेन्टिनाको विजयी गोल हुनुअघि मोहम्मद सलाहलाई पेनाल्टी एरियामा लडाइए पनि भिएआरले त्यसको समीक्षा नगरेको र पेनाल्टी नदिएको भन्दै इजिप्टले विरोध गरेको थियो। मुख्य प्रशिक्षक होसाम हसनले त आफ्नो टोलीमाथि अन्याय भएको दावी गर्दै विश्वविजेता अर्जेन्टिनालाई प्रतियोगितामा कायम राख्न दबाव सिर्जना गरिएको आरोप लगाएका थिए। तर फिफाले भने रेफ्रीको निर्णयको बचाउ गर्दै रेफ्रीमाथि कुनै पनि दबाव नदिएको दावी गरेको थियो।
فواضح ان الضغوطات اللي اتعملت على الحكم قبل المباراة من الجانب الأرجنتيني نجحت، ان كانوا معترضين على الحكم وعشان فرنسا ومش فرنسا ومنتخب فرنسا. عايز أقول في الحياة كلها مش كل اللي يمشي صح يعني كله هيتعب، طالما ماشي صح هتتعب. فإحنا مشينا صح وتعبنا واتأذينا بعوامل خارجية. فوز غير مستحق للأرجنتين. وأنا بوعد، أنا بعد ما ارجع النهارده مش هتفرج على كرة القدم في كأس العالم خالص، لأن مفيش عدل فيها.
إحنا اتظلمنا النهارده والناس كلها شايفه، يعني أنا مش هتكلم في حاجة زي كده. كسبت 2-0 من بعد نتيجة 2-0 وكل حاجة ضدنا وكل حاجة عكسنا. أنا مش عارف الجون التاني دي اتلغى ليه أصلا، أنا مش شايف له سبب، بس لازم هندور لها على حل عشان ما يجيش جون تاني. هو كان عايز يلغي التالت، بس الحمد لله ربنا ما وفقوش.
त्यसअघि स्विजरल्यान्ड विरुद्धको खेलमा समेत अर्जेन्टिनाले भिएआर हस्तक्षेपबाटै फाइदा उठाएको टिप्पणी भयो। यसबाहेक अरू पनि विवाद आए। पहिलो पटक फिफाले स्थापना गरेको फिफा पिस प्राइज अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई दिने निर्णय विवादमा पर्यो। छनौट प्रक्रिया र छलफल बिना आश्चर्यजनक रूपमा दिइएको यो पुरस्कारलाई ट्रम्पले दावी गर्दै आएको नोबेल शान्तिको वैकल्पिक सम्मान भन्दै आलोचना भयो। अर्को विवादको विषय बन्यो हाइड्रेसन ब्रेक। पहिलो हाफमा अनिवार्य 3 मिनटको यस्तो ब्रेक गरियो। गर्मी हुने ठाउँमा यो ठिकै भए पनि तापक्रम नियन्त्रण भएका रङ्गशालामा समेत यो नियम लागू गराउनुले अतिरिक्त विज्ञापनको भोक मेटाउन यसो गरिएको हो भन्ने आरोप लाग्यो। अमेरिकी खेलाडी फोलारिन बालोगुनलाई रातो कार्डका कारण प्रतिबन्ध लागे पनि अमेरिकी राष्ट्रपतिको हस्तक्षेपपछि फिफाले उनको प्रतिबन्ध निलम्बन गरिदियो। यस्ता दर्जनौं विवाद यसपटकको विश्वकपमा समेत देखिएका थिए। स्टार खेलाडीहरूका लागि समेत यो विश्वकप निकै निराशाजनक जस्तो बन्यो। केही रेकर्डहरू पनि बने। लियोनल मेस्सी एक्लैले मात्र कैयौं कीर्तिमानी तोडेका छन्। विश्वकप इतिहासमै सर्वाधिक 16 गोलको रेकर्ड तोड्दै मेस्सीले 21 गोल गरेका छन्। 6वटा विश्वकपका संस्करण खेल्ने खेलाडी बनेका छन्। सबैभन्दा पाको उमेरमा ह्याट्रिक गर्ने क्रिस्टियानो रोनाल्डोको रेकर्ड पनि उनले तोडेका छन्। लगातार खेलमा 9 गोल गर्ने र 10 गोल पासको कीर्तिमानी पनि बनाएका छन्। क्रिस्टियानो रोनाल्डोले 6वटै विश्वकपमा गोल गर्ने खेलाडीको रेकर्ड बनाएका छन्। यता नर्वेका अर्लिन हल्यान्ड 4 खेलमा 7 गोल गर्दै विश्वकप इतिहासमै डेब्यू विश्वकपमा सर्वाधिक गोल गर्ने खेलाडीको शीर्ष 10 सूचीमा परेका छन्। अर्को छुटाउनै नहुने टिम थियो केप भर्डेको। करिब 5 लाख मात्र जनसङ्ख्या भएको यो सानो टापु राष्ट्र पूर्व विश्वविजेताहरूलाई आछु आछु पारेको थियो। निर्धारित 90 मिनटको खेलको सिनारियो हेर्ने हो भने स्पेन र साउदी अरबलाई गोलरहित बराबरीमा टक्कर दिँदा उरुग्वे विरुद्ध 2-2 को रोमाञ्चक बराबरी अनि अर्जेन्टिनालाई अन्तिमसम्म दबावमा राखेर गौरवपूर्ण बहिर्गमनको बाटो रोज्नु पर्यो। यता भयभरिका कप जिते पनि विश्वकप जित्न नसकेका पोर्चुगलका क्रिस्टियानो रोनाल्डोका लागि यो विश्वकप भने फलदायी बन्न सकेन। यही विश्वकपबाट ब्राजिलका नेमारले सन्यास घोषणा गरे। भलै सन्यासको आशंका गरिएका रोनाल्डोले भने यसपटक सन्यासको घोषणा गरिसकेका छैनन्।
Y hay que seguir. La verdad que fue mi último mundial, sí, pero lo demás tendré tiempo para pensar, estar con mi familia, no decidir las cosas de cabeza caliente y seguir la vida. Como me levanté hoy, igual, con la conciencia tranquila, ha dado mi mejor. Ha ganado 3 títulos por Portugal, antes de Cristiano Portugal no tenía ganado ningún título. Pues contento, la verdad que el mayor título que gané en la selección fue 2016, que para mí tiene la misma dimensión que un mundial, sinceramente. Por eso, repito, salgo de conciencia tranquila de mi mejor y ya está. Mañana será un nuevo día y la vida sigue.
अब सबैको चासो छ गोल्डेन बुट कसको? 2022 को विश्वकपमा फ्रान्सका केलियन एम्बाप्पेले 8 गोलसहित गोल्डेन बुट लगेका थिए। अहिले पनि उनको 8 गोल नै छ, तर सँगै मेस्सीले पनि 8 गोल गरेका छन्। त्यसकारण बलियो दावेदारका रूपमा यिनै दुईजना हुन्। तर अहिलेसम्म असिस्ट सङ्ख्याको आधारमा मेस्सी अगाडि छन्। यद्यपि अहिले नै कसले लैजान्छ भन्न सकिँदैन, किनभने दुवै टोलीले अझै पनि एक एक खेल खेल्न बाँकी छ। फ्रान्स तेस्रो हुन शनिबार राति खेल खेल्नेछ। धेरैले तेस्रो हुने खेलको गोल गणना नहुने बताए पनि त्यसो होइन। फिफाको नियम अनुसार समूह चरणदेखि फाइनलसम्म हुने सबै खेलको गोल गणनाका आधारमा यो निर्धारण गरिन्छ। त्यसकारण मेस्सी र एम्बाप्पे मात्र होइन, धेरै नै चमत्कार गर्यो भने उपलब्ध टोलीमध्ये तेस्रो र चौथो स्थानमा रहेका इङ्ल्यान्डका हेरी केन र जुड बेलिङ्गम पनि दावेदार हुन सक्छन्। उनीहरूको 6-6 गोल छ। यद्यपि सम्भावना भने निकै कमजोर छ। एम्बाप्पे र मेस्सी नै यसको दावेदार हुन्। सात समुद्र पारी मेक्सिको, क्यानाडा र अमेरिकामा जारी विश्वकप फुटबलको सारा विश्वलाई उत्साहित बनाइरहँदा नेपाली फुटबल भने मृतप्राय अवस्थामा पुगेको छ। नेपालको फुटबल मात्र होइन, फुटबललाई चलायमान राख्ने संस्था अखिल नेपाल फुटबल सङ्घ एन्फा नै विश्व फुटबलको सर्वोच्च निकाय फिफाबाट निलम्बनमा परेपछि नेपाली फुटबल अनिश्चितताको भुमरीमा रुमल्लिएको छ। यो निकै नै गम्भीर विषय हो। अन्तर्राष्ट्रिय मान्यता पाएको दशरथ चन्द क्रिकेट स्टेडियममा घाँस उम्रिएको छ। चैतमा एन्फा कार्य समितिले अर्ली इलेक्सन गर्ने भनेको थियो, तर एकातर्फ अर्ली रूपमा निर्वाचनमा गएको भन्दै राष्ट्रिय खेलकुद परिषदले निलम्बन गर्यो। निलम्बन विवाद अवस्था बढ्दै गएपछि फिफाले नै एन्फालाई असार 11 गते निलम्बन गरिदियो। नेपाली फुटबल मृतप्राय जस्तो बनेको छ। विभिन्न फन्डहरू रोकिएका छन्, खेलकुद गतिविधिहरू रोकिएका छन्। जिम्मा कसले लिने, कसरी निलम्बन फुकुवाका लागि काम गर्ने कसैले पनि योजना दिन सकिराखेको अवस्था छैन। अवस्था यस्तो बन्दैछ, यसै गरी फुटबलप्रतिको व्यवस्था रहने हो भने आगामी विश्वकपमा विश्वका सबै देशलाई खेलाउने भने तापनि नेपालको फुटबल टिम कुन हो भनेर त्यति बेला खोज्नुपर्ने अवस्था बने पनि नपाउने अवस्थामा नेपाली फुटबल पुग्दैछ। यसतर्फ जिम्मेवार निकायहरूले अझै पनि गम्भीरताका साथ सोचेको देखिएको छैन।
फुटबलमा राजनीतिक, खेलकुदमा राजनीतिक, परिषदमा राजनीतिक, राजनीतिक छिरेपछि त्यो सफा त हुँदैन नि, कालै हुन्छ नि। उनीहरूले फुटबलमा राजनीतिक छिराइदिए। हिजो जसले यो पङ्कज नेवाङ र किरण राईलाई त्यहाँ ल्यायो नि, त्यो सबैजना भाइ हुन्छ, त्यो सबैलाई कारवाही हुनुपर्छ। र जिल्ला फुटबल जिल्लाको चुनाव कहाँ कहाँ गर्नुपर्ने सबै कुरा गरेर तुरुन्त गरेर चाहिँ अब यो ब्यान्ड चाहिँ फुकाउने, कसरी फुकाएर नयाँ नेतृत्व ल्याउने र नयाँ चुनाव गराएर नयाँ मान्छेलाई चाहिँ ल अब 5 वर्ष तैँले दायाँ बायाँ गरिस् भने होइन त यो हुन्छस् भनेर चाहिँ एउटा परिषदको पनि थ्रेटन, नेपाल सरकारको खेलकुद मन्त्रीको होइन एउटा प्रि प्लान बनाएर गयो भने त टार्गेट बनाउँदा होइन जुन टार्गेट बनाउनु पर्छ त्यो कुरामा चाहिँ नेपाल सरकारको सहयोग चाहिन्छ।
योभन्दा तल जाने ठाउँै नभएको हुनाले अहिले फिफाले निलम्बन गर्दा हो हामी सबैलाई चित्त दुखेको छ, तर योभन्दा तल जाने ठाउँै छैन, अब तल कति नै जान्छ र होइन। हामीले केही बोल्ड स्टेपहरू लिनुपर्छ, लिएको पनि हो र अब हामीले चाहिँ एन्फालाई माथि उचाल्छौँ, सुधार्छौँ र त्यो सुधार्नको लागि हामीले फुटबल प्रेमीहरूलाई मात्र राखेर सुधार्छौँ। यसमा राजनीतिक भर्ती केन्द्र हुन एन्फालाई थोरै पनि दिँदैनौँ, यसलाई भ्रष्टाचारको अखडा हुन हामी थोरै पनि दिँदैनौँ। हामी जे गर्छौँ फुटबल प्रेमीहरूलाई अगाडि राखेर एन्फालाई हामी अगाडि बढाउँछौँ।
यसपटक समग्रमा विश्वकप रोमाञ्चक त बन्यो नै, तर त्योभन्दा जस्तो बढी विवादित जस्तो पनि बढी देखियो। अर्कोतर्फ इङ्ल्यान्ड र अर्जेन्टिना बीचको खेलले राजनैतिक तनाव समेत बढ्ने त होइन भन्ने चिन्ता बढाइदिएको छ। खैर, मुख्य खेल बाँकी नै छ। फाइनलमा अर्जेन्टिना कि स्पेन, तपाईको समर्थन चाहिँ कसलाई त? हवस् त, एबीसी चेक आजलाई यति नै। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ आउनेछु। आजलाई बिदा दिनुहोस्। नमस्ते।